स्वस्थानी व्रत कसले र किन बस्ने भन्ने विषयमा सुरु गर्नुभन्दा पहिला स्वस्थानी व्रत के हो यसको बारेमा बुझ्नु आवश्यक छ। स्वस्थानी व्रत माघ शुक्ल पूर्णिमादेखि सुरु भई माघ कृष्ण पूर्णिमासँग सम्म एक महिनासम्म बसिने व्रत हो। यस अवधिमा श्रद्धालुहरूले स्वस्थानी देवीको पूजा, शिव पार्वतीको आराधना र स्वस्थानी व्रत कथा श्रवण गर्ने चलन छ। धर्मशास्त्र अनुसार स्वस्थानी देवीलाई सत्य, धर्म, न्यायकी देवी मानिन्छ। यो व्रत विशेष गरी नारीसँग जोडिए पनि यसको सन्देश सम्पूर्ण मानव समाजको लागि समान रूपमा उपयोगी छ। स्वस्थानी व्रतको ऐतिहासिक पौराणिक पृष्ठभूमि जानौँ। स्वस्थानी व्रतको कथा मुख्य रूपमा शिव पार्वतीको जीवन वरिपरि घुमेको पाइन्छ। पार्वतीले भगवान शिवलाई पति पाऊँ भनेर गरेको कठोर तपस्या नै यस व्रतको आधार हो। पार्वतीले भौतिक सुख त्याग गरिन्, कठिन वनवास सहिन्, धैर्य र सत्यको जीवन अपनाइन् र अन्तत उनको तपस्याबाट भगवान शिव प्रसन्न भएर विवाह सम्पन्न भयो। यही कथाबाट मानिसले सिक्ने कुरा हो, साँचो श्रद्धा र धैर्यले असम्भव पनि सम्भव बनाउँछ। स्वस्थानी व्रत कसले बस्ने? विवाहित महिलाहरू। स्वस्थानी व्रत प्राय विवाहित महिलाले बस्ने गरेको पाइन्छ। यसको उद्देश्य पति दीर्घायु होस्, दाम्पत्य जीवन सुखमय होस्, घरमा शान्ति र समृद्धि रहोस्। धार्मिक विश्वास अनुसार पार्वतीले शिव पाउन बसेको व्रतको फलस्वरूप वैवाहिक जीवन सफल भएको मानिन्छ। अविवाहित कन्याहरू, अविवाहित युवतीहरूले पनि असल जीवनसाथी पाउन, चरित्र बलियो बनाउन र भविष्य सुरक्षित बनाउनलाई यो व्रत बस्ने गर्दछन्। यो व्रतले युवतीहरूलाई धैर्य, आत्मसंयम, संस्कार सिकाउने विश्वास गरिन्छ। विधवा र दुखी महिलाहरू, जीवनमा दुःख भोगेका महिलाहरूको लागि स्वस्थानी व्रत आशा र आत्मबलको स्रोत बनेको छ। यो व्रतले मानसिक शान्ति र सहनशीलता प्रदान गर्छ भन्ने जनविश्वास छ। पुरुषहरूको लागि स्वस्थानी व्रत बस्न मिल्छ भन्ने प्रश्नमा धर्मशास्त्रले स्पष्ट रूपमा भन्छ, श्रद्धा भएको जो कोही पनि व्रत बस्न सक्छन्। तसर्थ पुरुषहरूले पनि स्वास्थ्य, मानसिक शान्ति, आत्मअनुशासनका लागि स्वस्थानी व्रत बस्न सक्छन्। आजको यो समयमा यो धारणा क्रमशः फैलिँदै गएको पाइन्छ। स्वस्थानी व्रत किन बस्ने त? आत्मशुद्धि र अनुशासनको लागि। एक महिनासँग सात्विक भोजन, संयमित जीवन र सभ्य आचरण अपनाउँदा मानिसको मन शरीर शुद्ध हुन्छन्। धैर्य, सहनशीलता सिक्न। स्वस्थानी कथामा आफ्नो पात्रहरूले अत्यन्त कठिन परिस्थिति सहेर पनि सत्यको बाटो नछोडेको देखिन्छ। यसले मानिसलाई जीवनका दुःखसँग जुझ्ने शक्ति दिन्छ। पारिवारिक शान्तिको लागि यो व्रतले घरभित्र आपसी समझदारी, सहनशीलता, धार्मिक वातावरण बढाउने विश्वास गरिन्छ। संस्कार संरक्षणको लागि स्वस्थानी व्रत कथा आमाबाट छोरीसम्म सुनाइन्छ। यसरी धर्म, संस्कार र नैतिकता पुस्तान्तरण हुँदै गएको पाइन्छ। स्वस्थानी व्रतका नियम र अनुशासन। स्वस्थानी व्रत बस्दा बिहान स्नान गर्ने, सात्विक भोजन ग्रहण गर्ने, झुट, निन्दा र क्रोध त्याग गर्ने, कथा श्रवण गर्ने, श्रद्धा र संयम अपनाउने। यी नियमहरूको उद्देश्य मानिसलाई आत्मिक रूपमा सुधार्नु हो। आधुनिक समाजमा स्वस्थानी व्रतको महत्त्व। आजको व्यस्त र तनावपूर्ण जीवनमा मानिस रिस, असन्तोष र मानसिक दबावले ग्रसित छन्। स्वस्थानी व्रतले मानिसलाई केही समय आत्मचिन्तन गर्ने अवसर दिन्छ। यसले धार्मिक मात्र नभई मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्छ। स्वस्थानी व्रतबाट पाइने शिक्षा। स्वस्थानी व्रतले हामीलाई सिकाउँछ, सत्य कहिल्यै कमजोर हुँदैन, धैर्यको फल मिठो हुन्छ, आत्मसंयम नै साँचो शक्ति हो। यो व्रत भगवान माग्ने भन्दा पनि आफूलाई सुधार्ने साधना हो। यो व्रत भगवान माग्ने भन्दा आफूलाई सुधार्ने साधना हो भनेर हामीले दोहोऱ्याउन आवश्यक छ। उपसंहार। अन्तमा भन्नुपर्दा, निष्कर्षमा भन्नुपर्दा स्वस्थानी व्रत नेपाली समाजको केवल धार्मिक परम्परा मात्र होइन, यो जीवन दर्शन हो। यसले मानिसलाई धैर्यवान, सत्यनिष्ठ र संयम बनाउँछ। बदलियो समयसँगै यसको स्वरूप हेरे पनि यसको मूल उद्देश्य भने उत्तिकै सान्दर्भिक छ, उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै जीवन उपयोगी छ। त्यसैले श्रद्धालु भक्तजन र उन्नति प्रगतिमा चाहने मानिसहरूले, उन्नति प्रगतिलाई अँगाल्न चाहने पवित्र आत्माहरूले स्वस्थानी व्रतबाट, माताको व्रतबाट धेरै कुरा सिक्न सक्छन् र यसलाई अपनाउन सक्छन्। हस्।